गीतहरू हल्का गाउनुहुन्छ कि गाउनुहुन्न तपाईँ?
ए हजुर, गीत पनि गाइदिन्छु म।
ल एउटा गीत सुनौँ त।
गल्ती मेरो छैन आज ढिलो हुनुमा।
यो कुण्डल लाउँदा चाहिँ अलिक मान्छेले नराम्रो भन्छन्, तपाईँले चाहिँ किन लाउनु भएको? जस्तै कुण्डल लाउने मान्छेहरू त अलिक नराम्रो मान्छे हुन्छ भन्छ नि त।
अनि अब यो भनेको कुण्डलले भनेको त अब पुलिसले बोक्छ गन, म हुँ चुप्पी डन भनेको त यही चुप्पी डनकै उयसले गरेर मात्रै लगाएको हो नि त मैले।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, अहिले तपाईँ एसएसटिभी युट्युब च्यानल हेरिरहनु भएको छ। एसएसटिभी युट्युब च्यानलमा आज हामीसँग हुनुहुन्छ चुप्पी डन, उहाँलाई पूर्वाञ्चलको इकु पनि भनेर चिनिन्छ। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। ओके, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
कसरी दिन बिताउँदै हुनुहुन्छ अहिले?
अब अहिले भनेको दिन बिताउनु भनेको त्यस्तै अब कार्यक्रमतिर हिँड्नुपर्छ, कहिले फिल्ममा अब सुटिङ गर्नुपर्छ, त्यस्तै त अनि बिजी बिजी हुन्छ। घरमा अब बाउ एक्लै छ र बाउलाई हेर्ने पनि कोही छैन र अलिकति पनि अब भ्याइँदैन आफू पनि। अब बाउलाई हेर्नु भने नि र अब बाउलाई हेरेर चाहिँ अब ल्याउनु पर्ने छ एकजना भनेर मैले चाहिँ भन्दै हिँडेको छ।
बिहे गर्ने सुरमा हुनुहुन्छ।
हजुर,
अनि जस्तै कतिवटा फिल्महरू अहिले गरिसक्नुभयो तपाईँले?
मैले एउटा रातो गलबन्दी फिल्म बनाएँ अनि दुईवटा सर्ट मुभी, अनि अहिलेको एउटा भूपेन्द्र लिम्बू छन् होइन। अब भूपेन्द्र दाई, अब त्यो दाइले चाहिँ अब रातो के अरे म्युजिक भिडियोमा खेलायो र राम्रो गर्यो। अनि अब त्यहाँबाट मेरी बासेले तान, मेरी बासेलेदेखि फिल्मले तान, फिल्मदेखि अब सिरियलले पनि तान्ने भन्दैछन् होइन। अब सिरियलले चाहिँ अफर दिएको छैनन् अहिलेसम्म, र अफर दियो भने खेल्ने पनि तर ए हजुर, गीत पनि गाइदिन्छु म।
गीतहरू हल्का गाउनुहुन्छ कि गाउनुहुन्न तपाईँ? ल एउटा गीत सुनौँ त।
गल्ती मेरो छैन आज ढिलो हुनुमा, खै कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर, आऊ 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 न पियती तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अङ्गालोमा अब बाँध न, आऊ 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 न।
यस्तो गीतहरू गाउनुहुन्छ होइन?
हजुर,
अनि केटाकेटीहरूसँग चाहिँ कतिको रमाउन मन लाग्छ तपाईँलाई?
मलाई त धेरै रमाउनु मन लाग्छ।
अनि केटाकेटीहरूले चाहिँ
अब केटाकेटीहरू तर्सिरहेको भने पनि होइन, तिनीहरूलाई चाहिँ नतर्सी यताउति म भन्न चाहन्छु कि म फकाउनु र खुवाउनु पनि मलाई मजा लाग्छ कि। अब भोलि पर्सि अब सानो मायाले खुवायो, मामाले खुवायो भन्ने हुन्छ नि, भान्जीहरूले ठुलो भएपछि आफूलाई खुवाउँछ कि, त्यो हो नि त।
त्यस्तो भयो, त्यो भयो भने माया लाग्छ केटाकेटी।
माया लाग्छ सबै बच्चा बच्चीहरूलाई सबैलाई म किनेर पनि, अब हाम्रो गाउँको सबैलाई म किनेर पनि खुवाइदिन्छु।
अब यो दारी र जुङ्गा तपाईँले पाल्नु भएको छ नि, यो चाहिँ फिल्मको लागि हो।
अब यो यहाँको चाहिँ काटेको नि त मैले, अब यहाँको पनि आयो भने यो पनि पाल्दैन भने।
अब यो कुण्डल लाउँदा चाहिँ अलिक मान्छेले नराम्रो भन्छन्, तपाईँले चाहिँ किन लाउनु भएको? जस्तै कुण्डल लाउने मान्छेहरू त अलिक नराम्रो मान्छे हुन्छ भन्छ नि त।
अनि अब यो भनेको कुण्डलले भनेको त अब पुलिसले बोक्छ गन, म हुँ चुप्पी डन भनेको त यही चुप्पी डनकै उयसले गरेर मात्रै लगाएको हो नि त मैले चाहिँ।
ए चुप्पी डनको पात्रको लागि मात्रै। तपाईँ त्यस्तो खराब मान्छे चाहिँ हुनुहुन्न?
छैन, खराब मान्छे चाहिँ त्यस्तो हामी होइन, हामी त राम्रो मान्छे, इमान्दार मान्छे। त्यो इमान्दार अब त्यो फटाहरू आयो भन्दा हामीसँग त एक छेउ पनि भ्याउँदैन नि त, यस्तो हो त।
एक छेउ नि पाउनुहुन्न है?
भ्याउँदैन।
के गर्नुहुन्छ त?
अब तिनीहरू न्यु खोजेपछि त अरे हामी हात लाउने होइन, उनीहरू न्यु खोज्दै आएपछि त त्यस्तोलाई त सेकिदिइहाल्नुपर्छ नि।
हो र?
ए कि जिउ खोलामा कि टाउको झोलामा भने यस्तो पारिदिनु पर्छ नि।
अनि त्यस्तो डायलग पार्नुहुन्छ होइन? अनि तपाईँले चाहिँ धेरै राम्री राम्री नायिकाहरूसँग पनि भेट्नुभयो है, को कोसँग भेट्नुभयो?
अब नायिकाहरूसँग भनेको त्यो एउटा मोडल केटी थियो दमकमा, झापाको सुरुङ्गाको भनौँ न, हो त्योसँग पनि बसेर डेटिङमा बसेर उयो गरेर गरेको थियौँ है, त्यसमा इन्टरभ्यू गरेको थियो।
सुटिङ गर्नुभयो?
त्यसमा पनि धेरै लाइक गएको छ, कमेन्ट पनि गएको छ, सब्सक्राइब पनि गएको छ, सबै गएको छ होइन। र अहिलेसम्म चाहिँ भनेको विश्वले चिनिसक्यो पनि मलाई पनि होइन। र अब यो नाम चाहिँ लेख्नु पऱ्यो भनेर जस्तो छ कि।
गिनिज बुकमा नाम लेख्ने,
अब आफ्नो झुम्रा गाउँको त अब नाम कमाउनु पऱ्यो नि त, उलारीको नाम कमाएन भने त फेरि उलारीको छोरो भाइ भएर के काम पर्छ।
गिनिज बुकमा नाम लेख्नको लागि चाहिँ कस्तो कस्तो प्रोसेसहरू चाल्नु भएको छ, के के कसलाई भन्नुभएको छ?
अब त्यो चाहिँ मैले अहिलेसम्म भनेको छुइनँ। अब भाइ आएपछि भाइसँग जाने हो एकचोटि काठमाडौँ, अनि त्यहाँबाट चाहिँ अनि तिनीहरू गएर भाइसँग मिलेर अनि हामी उयो गर्ने भनेको कि। त्यो अरूले भन्दाखेरि अब एक पैसा हालिदिँदैन। अनि अब भाइलाई अब त भाइ त कतारमा छ होइन, भाइ आएपछि त अनि 1 लाख रुपियाँ चाहिन्छ अरे।
पैसा चाहिँ कति लाग्छ अरे? 1 लाख रुपियाँ चाहिन्छ अरे। अनि तपाईँले त्यो बाहेक जस्तै अब अरू जस्तै साउन्डहरू निकाल्न सक्नुहुन्छ, अरू आवाजहरू अघिको बाहेक?
अर्को अघिको जस्तो बाइक चाहिँ भनेको त्यही मात्रै आउँछ।
त्यही मात्रै आउँछ है।
हजुर,
त्यो चाहिँ कतिखेर निकाल्नुहुन्छ तपाईँ?
म जतिखेर पनि निकालिदिन्छु।
एकचोटि सुनिहेरौँ त कस्तो हुन्छ। अर्को यतापट्टि।
यो चाहिँ फेरि कसैले सक्दैन, सबैलाई बच्चादेखि लिएर माउसम्मको लागि देखाइदियो भने पनि सक्दैन।
ल अब अघिको जस्तो एउटा क्लिप्स देखाउनु त हाम्रो क्यामेरामा, हाम्रो दर्शकहरूलाई। त्यसरी देखाउनुहुन्छ है।
हजुर
अनि यो कलाले गर्दाखेरि चाहिँ तपाईँले धेरै चर्चित हुने मौका पनि पाउनुभयो होइन?
हजुर।
अब तपाईँले अभिनय सिक्नु पर्यो होइन, अझै यो बाहेक पनि धेरै कुराहरू सिक्नु पर्यो, त्यसको लागि तपाईँले पनि प्रोसेस त गर्दै हुनुहुन्छ होला नि?
म चाहिँ भनेको होइन, अब वान ब्याक र के अरे उल्टी ज्याम होइन र सुल्टी ज्याम चाहिँ म सिक्नु पऱ्यो भन्ने सोचमा छ कि।
ए त्यस्तो चाहिँ छ है।
त्यो चाहिँ भयो भने हिट हुन्छ।
अब हामीले अहिले तपाईँको चाहिँ भनौँ
अहिले पनि अब हान्नु पऱ्यो भन्दा हानिदिन्छु म उल्टी चाहिँ होइन, यसरी त हानिदिन्छु होइन। अब यस्तो चाहिँ आउँदैन क्या, यस्तो चाहिँ अलिकति सिक्नुपर्छ पानीमा यस्तो सिकेको।
यस्तो खालको चाहिँ हान्नुहुन्छ।
यस्तो त हानिदिन्छु।
ए अहिले
यस्तो त अहिले उहाँ के अरे पोखरामा पनि छ नि त म जस्तो देख्नुभएको छ, म जस्तो छ नि, जिब्रोले निधार मात्रै छुन्छ, अरू केहीले छुँदैन, अरूले केहीले छुँदैन।
अस्ति ए त्यस्तो हो। अब तपाईँको अलिकति दुःखको कुरा गरौँ न ल।
हजुर।
जस्तै तपाईँ बाहिर आउनुभयो, युट्युब च्यानलमा आउनुभयो, घर परिवारमा चाहिँ कतिको दुःख छ कि छैन त्यस्तो?
दुःख चाहिँ छ भन्नुपर्छ। दुःख भनेको चाहिँ के छ भने अब बाउ पनि त्यति साह्रै छन् होइन, बाउले त्यति अब काम घरको गर्नु सक्दैन।
खानु लाउनु कस्तो भयो तपाईँहरूको सानोमा?
सानोमा त अब खानुमा चाहिँ अब होइन गिलासको पिचले मुछेर लिटो बनाएर खुवाउँथ्यो दिदीहरूले।
ए
दिदीहरूले पनि दुःख गरेको छ।
दिदीहरू पनि हुनुहुन्छ? अहिले कहाँ कहाँ जानुभएको छ उहाँहरू?
दिदीहरू पनि हुनुहुन्छ, सबै बिहे गरेको छन्।
बिहे गर्नुभएको छ।
हजुर।
अनि कहिलेकाहीँ त भेट हुन्छ होला नि त, तपाईँ अहिले चर्चित हुनुभएको छ, भाइ राम्रो गरेको छौ है तिमीले, अझै राम्रो गर भन्नुहुन्छ दिदीहरूले?
भेट हुन्छ अब दसैँमा एकैचोटि, दसैँमा एकैचोटि भेट हुन्छ। अझै गर्दै जाऊ, खुसी लाग्छ।
त्यतिखेर खुसी लाग्छ? ए
अब अझै गर्दै जाऊ अनि के अनि उनीहरूको लागि गरिदिएको होइन, अब आफ्नै लागि हो। उनीहरूकोले कमाएकोले आफूलाई हुँदैन र उनीहरूकै लागि कमाएको हो र आफूले कमाएको पैसा आफ्नै लागि हो, त्यो जोड्नु त पऱ्यो नि त।
जस्तै तपाईँलाई एउटा कुरा याद छ, जस्तो अब तपाईँ ठुलो हुनुभयो, बुवाले सानो हुन्जेल तपाईँलाई हेर्नुभयो होइन, हुर्काउनु भयो, पढाउनु भयो, अथवा भनौँ खाने पिउनेहरू दिनुभयो, हुर्काउनु भयो।
हजुर।
अनि अहिले चाहिँ कुनै कुनै बेला चाहिँ पैसाको समस्याहरू भएको, आफूलाई केही खानु मन लाग्यो भने, केही लाउनु मन लाग्यो भने नसकेको, बिरामी हुँदाखेरि पैसा नभएको, त्यस्तो दुःखहरू भएको छ कि छैन तपाईँको जीवनमा?
त्यस्तो दुःख पनि भएको छ।
कस्तो भएको छ त्यो?
त्यतिखेर भनेको पैसा पनि हुँदैन थियो, के लुगाहरू पनि सबै सबै मैला मैला मात्रै हुन्थ्यो। अब किनौँ भने लुगा किन्ने पैसा धरी पनि नहुने।
कुराकानी भयो, त्यसको लागि धन्यवाद ल।
हस् हस्।